मिनासान कोनिचिवा, ओहायो गोजाइमासु, ओगेन्की देशका साथ सन्चै हुनुहुन्छ होला। ल, आज चाहिँ हामीले लेसन 11 को भोकाबुलरीहरू लिएर आएका छौँ। ढिलो नगरिकन सुरु गरौँ है त। सुरुमा छ इमास। इमास भनेको हुनु भन्ने हुन्छ। यो चाहिँ लिभिङ थिङ्सहरूमा मात्रै प्रयोग हुन्छ। जस्तै बच्चा छ भन्नु पर्यो भने कोदोमोगा इमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ आरिमास। आरिमास भनेको पनि हुनु भन्ने हुन्छ, तर यो चाहिँ नन लिभिङ थिङ्समा प्रयोग हुन्छ। जस्तै टेबलको माथि किताब छ भन्नु पर्यो भने तेबुरुनो उएनी होनगा आरिमास भनेर भन्नु। त्यस्तै अर्को छ लाग्नु। लाग्नुलाई चाहिँ खाखारिमास भनिन्छ। यो कस्तो लाग्ने हुन्छ भन्दाखेरि समय, पैसा कति लाग्छ, टाइम भन्ने कुरामा चाहिँ खाखारिमास भनिन्छ। जस्तै 1 घन्टा लाग्छ भन्नु पर्यो भने इची जिखान खाखारिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को बिदा लिनु। बिदा लिनुलाई यासुमिमास भनिन्छ। जस्तै कम्पनीबाट बिदा लिन्छु भन्नु पर्यो भने खाइस्या हो यासुमिमास भनेर।
त्यस्तै
भन्नु पर्यो। अर्को छ एक। कुनै पनि चिजहरू गन्दा 1 2 3 भनिन्छ नि, हो त्यस्तो गन्दा एक भन्नु पर्यो भने चाहिँ हितोचु भनिन्छ। जस्तै एउटा स्याउ दिनुहोस् भनेर भन्नु पर्यो भने रिङ्गो हो हितोचु कुदासाई भनेर भन्नु पर्यो। अर्को दुई। दुई भन्नु पर्यो भने फुताचु भनेर भन्नु पर्यो। जस्तै मैले दुईवटा स्यान्डविच खाएँ भनेर भन्नु पर्यो भने स्यान्दोइची ओ फुताचु ताबेमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को तिन। तिनलाई चाहिँ मिच्चु भनेर भनिन्छ। जस्तै तिनवटा सुन्तला छन् भन्नु पर्यो भने मिखानगा मिच्चु आरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ चार। चारलाई चाहिँ योच्चु भनिन्छ। जस्तै चारवटा केक किने भनेर भन्नु पर्यो भने केकी हो योच्चु खाइमासिता भनेर। त्यस्तै अर्को छ पाँच। पाँचलाई चाहिँ इचुचु भनिन्छ। जस्तै पाँचवटा छन् भन्नु पर्यो भने इचुचु आरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ छ। छलाई चाहिँ मुच्चु भनेर भन्नु पर्यो। जस्तै छवटा हुलाक टिकट दिनुहोस् भन्नु पर्यो भने कित्ते हो मुच्चु कुदासाई भनेर। त्यस्तै अर्को छ सात। सातलाई चाहिँ नानाचु भनेर भनिन्छ। जस्तै सातवटा खाएँ भन्नु पर्यो भने नानाचु ताबेमास्ता भनेर भन्नु। त्यस्तै अर्को छ आठ। आठलाई चाहिँ याच्चु भनेर भनिन्छ। जस्तै आठवटा चाहिन्छ भन्नु पर्यो भने चाहिँ याच्चु होसिदेश भनेर। त्यस्तै अर्को छ नौ। नौलाई चाहिँ कोकोनोचु भनेर भनिन्छ। जस्तै नौवटा किने भन्नु पर्यो भने कोकोनोचु खाइमास्ता भनेर। त्यस्तै अर्को छ 10। 10वटालाई चाहिँ तो भनेर भनिन्छ। जस्तै 10वटा छन् भनेर भन्नु पर्यो भने तो आरिमास भनेर भन्नु। त्यस्तै अर्को कति। कति भनेर भन्नु पर्यो भने चाहिँ इकुचु भनिन्छ। जस्तै कतिवटा छन् भनेर सोध्नु पर्यो भने चाहिँ इकुचु आरिमासका भनेर। त्यस्तै अर्को छ एकजना। जस्तै व्यक्तिहरू गन्दाखेरि एकजना दुईजना भनिन्छ नि, त्यस्तै एकजना भन्नु पर्यो भने चाहिँ हितोरी भनेर भनिन्छ। एक्लै जान्छु भन्नु पर्यो भने हितोरी दे इकिमास भनेर। त्यस्तै अर्को दुईजना। दुईजना भन्नु पर्यो भने फुतारी भनेर भन्नु पर्यो। दुईजना भयौँ भनेर भन्नु पर्यो भने फुतारी दे किमास्ता। त्यस्तै अर्को जना। जना भन्नु पर्यो भने निन भनिन्छ। जस्तै कतिजना भनेर अगाडि भनेर पछाडि निन भनेर थप्नु पर्यो। जस्तै तिनजना छन् भन्नु पर्यो भने सान निन इमास भनेर। जस्तै अर्को छ दाई। दाई भनेको मेसिन, कार, इलेक्ट्रिक चिजहरू गर्नु पर्यो भने चाहिँ दाई भनिन्छ। जस्तै पाँचवटा गाडी छन् भन्नु पर्यो भने कुरुमागा गो दाई आरिमास भनेर। त्यस्तै अर्को छ माई। माई भनेको कुनै पनि कागज, टिकट, पातलो चिज गर्नु पर्यो भने चाहिँ माई भनिन्छ। जस्तै दुईवटा टिकट किने भन्नु पर्यो भने कित्ते हो निमाई खाइमास्ता भनेर। जस्तै अर्को छ स्यान्डविच। स्यान्डविचलाई चाहिँ सान्दो इच्ची भन्छ। जस्तै बिहानको खानामा स्यान्डविच खान्छु भन्नु पर्यो भने आशा गोहानी सान्दो इच्ची हो ताबेमास भनेर। त्यस्तै अर्को छ करी। करी भनेको तरकारी भन्ने हुन्छ, त्यसलाई चाहिँ कारी भनेर भनिन्छ। जस्तै करी भात मनपर्छ भन्नु पर्यो भने कारे राइसुगा सुकिदेश भनेर। त्यस्तै अर्को छ आइसक्रिम। आइसक्रिमलाई चाहिँ आइसु कुरिमु भनेर भनिन्छ। आइसक्रिम खाउँ भनेर भन्नु पर्यो भने चाहिँ आइसु कुरिमु ओ ताबेमास्यो भनेर। त्यस्तै अर्को छ हुलाक टिकट। हुलाक टिकटलाई चाहिँ कित्ते भनेर भनिन्छ।
जस्तै हुलाक टिकट दिनुहोस् भनेर भन्नु पर्यो भने कित्ते हो कुदासाई भनेर पोस्ट कार्डलाई चाहिँ हागाकी भनिन्छ।
पोस्ट कार्ड।
म पोस्ट कार्ड लेख्छु भन्नु पर्यो भने वातासिवा हागाकी हो खाकिमास भनेर। त्यस्तै अर्को छ खाम। खामलाई चाहिँ फुतौ भनिन्छ। जस्तै खाममा राख्छु भन्नु पर्यो भने फुतौ नि इरेमास भनेर एक्सप्रेस।
शीघ्र,
यसलाई चाहिँ सोकुताचु भनेर भनिन्छ। जस्तै यसलाई शीघ्र पठाउँछु भन्नु पर्यो भने सोकुताचु दे ओकुरिमास भनेर। जस्तै अर्को छ दर्ता। दर्तालाई चाहिँ खाकितोमे भनिन्छ। जस्तै दर्ता गरेर पठाउनुहोस् भन्नु पर्यो भने चाहिँ खाकितोमे दे ओकुत्ते कुदासाई भनेर भन्नु पर्यो। जस्तै अर्को छ हवाई पत्र, एयरमेल। यसलाई चाहिँ कौकुबिन भनेर भनिन्छ। जस्तै हवाई पत्रबाट गर्छु भन्नु पर्यो भने कौकुबिन नि सीमा।
त्यस्तै अर्को छ
भन्नु पर्यो समुद्री पत्र, समुद्रबाट पठाउने पत्र, त्यसलाई चाहिँ फुनाबिन भनेर भनिन्छ। जस्तै समुद्री पत्र सस्तो छ भन्नु पर्यो भने चाहिँ फुनाबिन वा यासुई देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को आमा बुवा, प्यारेन्ट्सलाई चाहिँ रेउसिन भनेर भनिन्छ। जस्तै आमा बुवा टोकियोमा बस्नुहुन्छ हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ रेउसिन वा टोकियो नि इमास भनेर। त्यस्तै अर्को छ दाजुभाइ दिदीबहिनी भन्नु पर्यो भने चाहिँ क्यौदाई भनेर भनिन्छ। जस्तै दाजुभाइ दिदीबहिनी छन् भनेर कसलाई सोध्नु पर्यो भने चाहिँ क्यौदाई वा इमासका भनेर।
त्यस्तै
अर्को छ दाजु। दाजुलाई चाहिँ आनी भनेर भनिन्छ। मेरो दाजु भनेर भन्नु पर्यो भने चाहिँ वातासिनो आनी भनेर। त्यस्तै अर्को छ दिदी। दिदीलाई चाहिँ आने भनिन्छ। जस्तै मेरो दिदी भनेर भन्नु पर्यो भने वातासिनो आने भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ भाइ। भाइलाई चाहिँ ओतो उतो भनेर भनिन्छ। जस्तै मेरो भाइ छ भन्नु पर्यो भने चाहिँ ओतो उतो गा इमास भनेर भन्नु पर्यो। अर्को छ बहिनी। आफ्नो बहिनीलाई इमो उतो भनेर भनिन्छ। जस्तै मेरो बहिनी छैन भन्नु पर्यो भने चाहिँ इमो उतो गा इमासेन भनेर। त्यस्तै अर्को छ विदेश, फरेन कन्ट्री भन्नु पर्यो भने चाहिँ गाईगोकु भनिन्छ। जस्तै विदेश जान्छु भन्नु पर्यो भने चाहिँ गाईगोकुनी इकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ समय। समयलाई चाहिँ जिखान भनेर भनिन्छ। जस्तै 2 घन्टा अध्ययन गरेँ भन्नु पर्यो भने चाहिँ नि जिखान बेन्क्यु सिमास्ता भनेर।
त्यस्तै अर्को छ
भन्नु पर्यो। साता, हप्ता आदि भन्नु पर्यो भने चाहिँ स्युखान भनिन्छ। जस्तै 3 हप्ता अघि भनेर भन्नु पर्यो भने चाहिँ सान स्युखान माए भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ महिना। महिनालाई चाहिँ खागेचु भनिन्छ।
जस्तै
6 महिना जापानमा बस्छु भन्नु पर्यो भने चाहिँ रोक्कु खागेचु निहोन्नी इमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ वर्ष। वर्षलाई चाहिँ नेन भनेर भनिन्छ। जस्तै 10 वर्ष अघि भन्नु पर्यो भने चाहिँ जिउ नेन माए भनेर। त्यस्तै अर्को छ लगभग, जति लाग्छ भन्नु पर्यो भने चाहिँ गुराई भनिन्छ। जस्तै लगभग 1 घन्टा जति भन्नु पर्यो भने चाहिँ इची जिखान गुराई भनेर भन्नु। त्यस्तै अर्को छ कति जति भनेर भन्नु पर्यो भने चाहिँ दोनो गुराई भनेर भन्नु पर्यो। जस्तै कति समय लाग्छ भनेर सोध्नु पर्यो भने चाहिँ दोनो गुराई खाखारी मास्का भनेर। त्यस्तै अर्को छ टोटल, कुलमा भन्नु पर्यो भने चाहिँ जेनबुदे भनिन्छ। जस्तै टोटल कति भयो भनिन्छ नि, हो यस्तोमा चाहिँ जेनबुदे भनिन्छ।
जस्तै टोटल
3000 एन हो भनेर भन्नु पर्यो भने चाहिँ जेनबुदे सान जेन एन देश भनेर। त्यस्तै अर्को छ सबैजना।
भन्नु पर्यो।
सबैजना भन्नु पर्यो भने चाहिँ मिन्ना भनिन्छ। जस्तै सबैजना ठिक छन् भन्नु पर्यो भने चाहिँ मिन्ना गेन्की देश भनेर। त्यस्तै अर्को छ मात्र, ओन्ली भन्नु पर्यो भने चाहिँ दाके भनिन्छ। जस्तै यो मात्र दिनुहोस् भन्नु पर्यो भने चाहिँ कोरे दाके कुदासाई भनेर भन्नु पर्यो।
जस्तै
अर्को छ स्वागत छ, welcome गर्नु पर्यो भने प्रायः जसो पसलमा होटलमा welcome गर्दा चाहिँ इरास्याइमासे भनेर भनिन्छ।
जस्तै
अर्को छ राम्रो मौसम छ नि है भनेर भन्नु पर्यो भने चाहिँ इतेन्की देस्ने भनेर।
भन्नु पर्यो।
जस्तै बाहिर जाँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ ओदेखाके देशका भनेर।
भन्नु पर्यो।
त्यस्तै गएर आउनु भनेर जाने व्यक्तिलाई अर्को व्यक्तिले भन्नु पर्यो भने चाहिँ इत्ते इरास्याई भनेर। जस्तै अर्को छ, जस्तै जाने मान्छेले हुन्छ म गएर आउँछु भन्नु पर्यो भने चाहिँ इत्ते माइरिमास भनेर।
भन्नु पर्यो।
त्यस्तै अर्को छ त्यसपछि, त्यसपछि भन्नु पर्यो भने चाहिँ सोरेकारा भनिन्छ।
भन्नु पर्यो।
जस्तै पढेँ त्यसपछि सुतेँ भन्नु पर्यो भने चाहिँ बेन्क्यो सिमासिता सोरेकारा नेमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ अस्ट्रेलिया। अस्ट्रेलिया चाहिँ आसुतोरारिया भनेर भन्नु पर्यो। जस्तै अस्ट्रेलियामा बस्छु भन्नु पर्यो भने आसुतोरारियानी सुन्दैमास भनेर भन्नु पर्यो।